नमस्कार, म भवानी बराल। आज हामीहरू राज्य पुनर्संरचना सुझाव उच्चस्तरीय आयोगले बुझाएको संघ र प्रदेशको साझा अधिकारको सूची के के बुझाएको रहेछ त्यसबारेमा हामी जानकारी लिनेछौँ। राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगले पनि संघ, प्रदेश, स्थानीय तह र स्वायत्त क्षेत्रको अधिकारको सूची तयार गरेको थियो, जसअन्तर्गत सातवटा सूची छन्। अनुसूची 1 अन्तर्गत प्रदेशको संख्या, सिमाना र क्षेत्र निर्धारण। अनुसूची 2 मा स्वायत्त क्षेत्रको विषयमा अघिल्लै एपिसोडमा हामीले जानकारी गराइसकेका छौँ। अनुसूची 3 मा संघको एकल अधिकारको सूचीको बारेमा पनि जानकारी गराइसकेका छौँ। अनुसूची 4 अन्तरिम संविधानको धारा 9(2) अधिकारको सूचीसँग सम्बन्धित प्रदेशको एकल अधिकारको सूची पनि जानकारी भइसकेको छ अघिल्लो एपिसोडमा। यो दृश्यमा अन्तरिम संविधानको अनुसूची 5 धारा 9(3) सम्बन्धित संघ र प्रदेशको साझा अधिकारको सूची प्रस्तुत गरिनेछ। साझा अधिकारका विषयहरू: 1. फौजदारी र देवानी कार्यविधि र प्रमाण र शपथ, कानुनी मान्यता, सार्वजनिक कार्य र अभिलेख र न्यायिक प्रक्रिया। दोस्रो छ आवश्यक वस्तुको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। तेस्रो, राज्यको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था तथा क्षतिपूर्ति। चौथो छ एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त थुनुवा कैदीको हस्तान्तरण। पाँचौँ, पारिवारिक मामिला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख टुहुरा, धर्मपुत्र, उत्तराधिकारी र संयुक्त परिवार सम्बन्धी कानुन। छैटौँ छ सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सृजना। सातौँ, करार साझेदारी र एजेन्सी सम्बन्धी। आठौँ, टाट पल्टेको र दामासाही सम्बन्धी। नौ, औषधि र विषादी। दसौँ, आर्थिक र सामाजिक योजना, परिवार नियोजन र जनसङ्ख्या नियन्त्रण। एघारौँ, सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक र मजदुरका हक अधिकार र विवाद सम्बन्धी कार्य, उपभोक्ता हित सम्बन्धी कार्य। बाह्रौँ, चिकित्सा, कानुनी र अन्य पेसाहरूको नियमन र अनुगमन। तेह्रौँ, घटना तथ्याङ्क, जन्म मृत्यु दर्ता। चौधौँ, जलमार्ग। पन्ध्रौँ, अन्तरप्रदेश सञ्चार माध्यम सम्बन्धी। सोह्रौँ, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय संरक्षण सम्बन्धी। सत्रौँ, उद्योग तथा खनिज र भौतिक पूर्वाधार। अठारौँ, क्यासिनो, चिट्ठा, सवारी साधन अनुमति। उन्नाइसौँ, अग्नि तथा प्राकृतिक प्रकोप नियन्त्रण र राहत तथा पुनर्निर्माण। बिसौँ, पर्यटन, खानेपानी तथा सरसफाइ। एक्काइसौँ, चलचित्र सिनेमा हल सम्बन्धी। बाइसौँ, बिमा। तेइसौँ, गरिबी निवारण र औद्योगिकरण। चौबिसौँमा छ वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। पच्चिसौँमा छ अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, जङ्गली जनावर, चराचुरुङ्गी, हिमाल, राष्ट्रिय निकुञ्ज तथा जल उपयोग, अन्तर्प्रदेश सिँचाइ। छब्बिसौँ छ राष्ट्रिय तथा अन्तर्प्रादेशिक पर्यावरण व्यवस्थापन। सत्ताइसौँ छ भूमि नीति तथा भूमि व्यवस्थापन। नमस्कार, धन्यवाद।